nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले प्रधानमन्त्रीद्वारा झाडा पखाला प्रभावित क्षेत्रमा भ्रमण तथा अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। झाडा पखाला प्रभावित क्षेत्रमा प्रधानमन्त्री समाचारमा गोरखापत्र लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले झाडा पखालाको प्रकोप नियन्त्रणका लागि स्थानीय राजनीतिक शक्ति, नागरिक समाज र विभिन्न सामाजिक संघ संस्थाहरूलाई एकजुट हुन आग्रह गर्नुभएको छ। झाडा पखाला प्रकोपित जिल्ला रुकुमको निरीक्षणका क्रममा प्रधानमन्त्रीले सो कुरा बताउनु भएको हो। सोही पत्रिकाले बीपी स्मृति दिवस आज, रक्षा मन्त्री भण्डारी भारत प्रस्थान, लोक कल्याणकारी विज्ञापन कोष दोब्बर बनाइएकोमा स्वागत र पानी जहाज दुर्घटनाका मृतकलाई 46 लाख शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अफगानिस्तानको दुर्घटनामा 4 नेपालीको मृत्यु, हाम फालेर 2 बचे समाचारमा कान्तिपुर लेख्छ, अफगानिस्तानको दक्षिणी सहर कान्दाहारमा आइतबार दिउँसो भएको हेलिकप्टर दुर्घटनामा 4 नेपालीको निधन भएको छ। 2 नेपाली चल्दै गरेको हेलिकप्टरबाट हाम फालेर बाँच्न सफल भएका छन्। रोजगारीका लागि काठमाडौँबाट संयुक्त अरब इमिरेट्सको दुबई हुँदै साउन 1 मा कान्दाहार पुगेका 6 नेपाली कामदार मध्ये पोखराका जनक पोखरेल र विष्णु मल्ल तथा हेटौँडाका नवराज खड्का र सुनिल लामिछानेको मृत्यु भएको हो। हाम फालेर पोखरा 5 का मालेपाटनका 25 वर्षीय रमेश जीसी र स्याङ्जाका 23 वर्षीय अभिषेक अधिकारी बाँच्न सफल भएका हुन्। सोही पत्रिकाले यसरी बाँचियो, बजेटका लक्ष्य सधैँ अपुरा र वृद्ध र अशक्तले भत्ता पाएनन् शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 21 राजदूतद्वारा शान्ति सुरक्षा माग समाचारमा नागरिक लेख्छ, नेपाल स्थित सबै देशका राजदूत, मानवाधिकार तथा दात्री निकायका प्रतिनिधिहरूले सडक दुर्घटना, चोरी डकैती लगायत सामान्य घटनामा पनि राजमार्ग अवरोध गर्ने संस्कृति मौलाएकोमा चिन्ता व्यक्त गर्दै नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न जोरदार माग गरेका छन्। गृह र परराष्ट्र मन्त्रालयले वर्तमान सुरक्षा अवस्था सम्बन्धमा सिंहदरबारमा सोमबार सबै देशका राजदूत र दात्री निकायका प्रतिनिधिहरूलाई बोलाएर दिएको ब्रिफिङमा उनीहरूले यस्तो चिन्ता व्यक्त गरेका हुन्। सोही पत्रिकाले अफगान हेलिकप्टर दुर्घटनामा 4 नेपालीको मृत्यु, गाउँमा न औषधि न स्वास्थ्यकर्मी, हैजाकी झाडा पखला र महँगीले पर्यटन क्षेत्र आक्रान्त शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। तलब वृद्धिले आकाशीय महँगी, एकै दिन 35% सम्म मूल्य वृद्धि समाचारमा नेपाल समाचार पत्र लेख्छ, सरकारले कर्मचारीको तलब मान वृद्धि गरेको भोलिपल्टै 35% सम्म मूल्य वृद्धि भएको छ। दैनिक उपभोग्य वस्तु, खाद्यान्न तथा तरकारीमा भएको चर्को मूल्य वृद्धिले उपभोक्तालाई पीडा थपेको छ। सोही पत्रिकाले 4 नेपालीको मृत्यु, 2 हाम फालेर बाँचे, पीडित परिवारलाई 42 लाख र सिकागोदेखि नेपाली डिजे पछ्याउँदै एमटिभी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संविधान मस्यौदा लेखन अवरुद्ध समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, नयाँ संविधानका अन्तर्वस्तुमा ठूला दलहरूबीच सहमति हुन नसक्दा संविधानको मस्यौदा तयार गर्न जुटेका संविधान सभा विषयगत समितिका काम नै अवरुद्ध हुन थालेका छन्। सहमतिको बिन्दु खोज्न ठूला दलहरूले खासै चासो देखाएका छैनन्। सोही पत्रिकाले झाडा पखाला प्रभावित क्षेत्रमा प्रधानमन्त्री मर्न लागे, औषधि अहिले चाहियो सर, विकासको कुरूपता, 11 महिनामा 39 अर्ब, असारमा मात्रै 22 अर्ब र केन्द्रीय सदस्य नै भारतीय एजेन्ट भएको भन्दै एमालेमा उजुरी शीर्षकको समाचारलाई पनि आज प्रकाशित नयाँ पत्रिकाले प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.